आयुष, ह्याप्पी बर्थडे बुवा लेखिदिनु न।
भर्से पनि हो भन्नुहुन्छ कि के भन्नुहुन्छ कि बाउले?
कसरी पड्काउने अरे आइडिया पवित्र? आइडिया कसरी? ए, हामी तिनजना चाहिँ पड्काउँ, बसन्ती दिदी चाहिँ बोलाउने बा पारौँ न। अनि मेरो बुहारीले आज दही खाने अरे।
बुहारीले होइन, दिदीले पो।
ए, दिदीले। अनि यो चाहिँ के हो अरे पवित्र?
त्यो तरकारी, दहीसँग खाने तरकारी हो।
वा, के के को?
आलु र फर्सी।
आलु र फर्सी। ल ल, खाना पनि पाकेको छ। अब हामी बुवालाई सरप्राइज दिने। केक मात्रै हो, अरू चाहिँ केही छैन कि हाम्रो यो घर अगाडि मरिमराउ भइरहेछ नि त होइन, त्यही भएर केही सरप्राइज गर्न पाएनौँ। त्यही भएर के केहरू केही बनाएनौँ होइन पवित्र, खानेकुराहरू। अनि अब हाम्रो बुवालाई सरप्राइज दिने। हाम्रो बुवाको आज बर्थडे हो। अनि ऊ चाहिँ यहाँ तोङबा खाँदैछ है, यो तोङबा हो, हाम्रो लिम्बूहरूको पहिचान हो। ऊ चाहिँ तोङबा खाने मान्छे चाहिँ। कस्तो अरे भन त, यो चाहिँ मेरो बहिनी हो, ए मेरो छोरी हो, ए मेरो भदैनी हो। उसलाई चाहिँ सबै थाहा छ अरे क्या, गाउँमा अब के के गर्दा हुन्छ, के गर्दा हुँदैन भनेर। यो नराम्रो बाटो गएकोहरूको लागि चाहिँ कसो गरेर मार्छ अरे? सुँगुर कसरी मार्यो अरे? हँ? घाँटीमा टोकेर मार्यो? नानी, एकछिन एकछिन, रेडी वान टू गो। नानी, आज बाजेको के हो?
बर्थडे।
एकछिन, बर्थडेमा के गर्नुपर्छ बाजेलाई?
Happy birthday to you.
Happy birthday to you गर्नुपर्छ? अनि केक कतिखेर काट्नु?
केक बाजे यता माथि आउँदाखेरि।
बाजे यता माथि आउँदा? Hello everyone, welcome back to my channel. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो बुवाको बर्थडे हो होइन, बुवालाई नै थाहा छैन बुवाको बर्थडे भनेर, बुवाले नै बिर्सिनु जस्तो भयो जस्तो छ। अनि हिजो नै दिदीले बुवाको बर्थडे हो, सरप्राइजहरू देऊ है भन्दै थियो। फेरि हाम्रो घर अगाडि मरिमराउ भइरहेछ नि त, त्यही भएर अब हामीले त्यति बेला मजाले पार्टी गर्नु पनि पाएनौँ। सानो केक ल्याएर सरप्राइज दिनु आँटेको। अनि यति बेला चाहिँ बुवा चाहिँ तलै त्यो मरिमराउमै व्यस्त हुनुहुन्छ नि त। सो हामीले चाहिँ, म चाहिँ उता कामबाट आउँदा आउँदा केकहरू लिएर आएको छु होइन। अब हामी चाहिँ किचनमा बुवा खाना खानु आउँदाखेरि चाहिँ हामी चाहिँ बुवालाई सरप्राइज दिने कि।
ए, बसन्ती दिदीलाई साह्रै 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 मनपर्छ अरे कि गुन्द्रुकको अचार।
गुन्द्रुकको रस होइन? अनि नुन कति धेरै हालेको र?
अब पिरो बनाउनु अरे, पिरो।
पिरो बनाउनु पर्ने?
ल।
ल, यतिले त पिरो हुन्छ र त्यस्तो साँच्ची पिरो?
हुँदैन अलिअलि।
अघि बिहान मैले अनि पिरो बनाएको, यति धेरै पिरो भएन त।
लु हौ बरु त।
हाम्रो पवित्राले दिदीको लागि स्पेसल गुन्द्रुकको अचार बनाउँदैछ। पिरो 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 अरे, साह्रै पिरो अरे। अब मेरो नाकमा छिरो नि अनि।
नै पिरो पिरो त नाकमा छिर्यो है। लु।
ल।
तेल पनि हालेको नि। कस्तो हुन्छ भरेसम्म भिजेर मिठो हुन्छ कि।
रस निस्केर होइन, अमिलो निस्केर है।
थुक त बिर्सेँ।
अन्त मेरो पनि त अमिलोले।
तर खुट्टा चाहिँ देखिन्छ नि, अनि तर खुट्टा चाहिँ। तर चाहिँ भएको यता हेरौँ, यता हेरौँ, हेर्ने जस्तो गरौँ न।
यता यहाँ
अन्त क्यामेरा चिन्दैन।
यो चाहिँ कसले खान्छ?
म खान्छु।
म जान्दिनँ नि, म त छोड्छु। त्यो त पड्काउनु पर्ने।
गर्छु होइन, यसरी हालौँ ल।
फर्किने बित्तिकै होइन। खोक्छ म। खाउँ न यो चाहिँ म खान्छु। म खाने हौ। म पनि खान्छु नि अनि। किन खानु? म त नखानु। मात्रै पो खाने अरे हौ। के भन्छ यहाँ खाउँ न। आइ, आइ, आइ।
एक्सर्साइज मात्रै गर्ने,
पर्दैन त नि यो त।
एक्सर्साइज मात्रै गर्ने।
के गर्छ लु बस बस।
हाम्रो सिन्कीको अचार कुन हो मेरो
खाने छ कि कसैको विचार
विचार
हुन्छ, ठिक ठिक बसौँ।
एकदम ठिक ठिक छ त।
भोलि गएर पक्रिएर भोलि दाम खै मोमो खाएको नानी?
अरे अरे
मिक्सी फेरि अचार चाहिँ साँच्चीकै दामी बनाएछ।
हो
पिरो,
हो,
म त पिरो खाने खालको हो नि त। अनि त्यो भिडियो गर्दैछस्, भिडियो पो गर्दै बस्छ।
नानी यता आऊ। ओ तेङ्गे तेङ्गे। हामीले नि हातको यो माम खाँदैछौँ नि त नि।
खाऊ न, अमिलो दामी भएछ होइन?
धेरै लाउनु पर्दो रहेछ नि त खोर्सानी त।
अँ, अघि बिहान मैले लगाएको लागेको थिएन होइन?
नुन पनि लागेको थिएन।
के भयो?
लाग्दैन रहेछ यसरी मुछेर खाँदा।
हो, तर मिठो भएन साह्रै।
नुन त यतिको थियो।
हो।
खोर्सानी त्यो अचारमा चाहिँ मिठो, अचार लगाउँदा मिठो ए लाग्छ।
मामु गाई दिने खाने।
हरायो हरायो।
हेलो एभ्रिवान, गुड मर्निङ। यति बेला चाहिँ लगभग 10 बजिसकेको छ। हिजो चाहिँ मेरो बुवाको बर्थडे थियो, तर हामीले त्यस्तो स्पेसल केही गरेनौँ होइन। सानो केक काटेर सरप्राइज मात्रै दिएको थियौँ। त्यस पछाडि खाना मजाले टन्न खाना खाएर सुतेको होइन। म त बिहान एकदमै ढिलो उठेछु, त्यही भएर खानासाना पाकेको थियो। खानासाना खाएर यो भ्लग सुरु गर्दा लगभग 10 बजिसकेको छ होइन। अब चाहिँ म हाम्रो लिम्बूहरूको ट्रेडिसनल फुड अथवा हाम्रो लिम्बूहरूको मुख्य परिकारको रूपमा रहेको छ याङबेन यानि कि छेउ, जुन चाहिँ हामी कसरी बनाउँछौँ, कसरी तयार पार्छौँ तपाईँलाई देखाउनेछु। त्यो झ्याउ चाहिँ मैले हाम्रो गाउँदेखि झिकाएको हामीले होइन। यो चाहिँ एकदमै धेरै महँगो पर्छ, त्यो गाउँतिर ठुलो ठुलो रुखतिर फल्ने हो नि त, त्यही भएर त्यो महँगो पर्छ। अनि हामीले गाउँदेखि झिकाएको छौँ। अब त्यसलाई खान लायक कसरी बनाइन्छ, कसरी तयार पारिन्छ भनेर म तपाईँलाई देखाउनेछु। हाम्रो झ्याउ चाहिँ मैले यहाँ राखेको छु, बत्ती बालौँ, यहाँ छ यति। यो चाहिँ एकदमै धेरै महँगो पर्छ, तर हामीले चाहिँ यो चाहिँ गाउँदेखि झिकाएको कारणले यतिको चाहिँ 2500मा ल्याएको। तर अब यसलाई केलाएर पकाउँदा सबै गर्दाखेरि लगभग यति जति हुन्छ, यति जति हुन्छ होला। अब हेरौँ कति हुन्छ होइन। अब यसलाई लगेर बनाऊ। अब चाहिँ लाँदैछु म बोकेर एक बोरा झ्याउ, यसलाई हामी केलाउने हो। यो चाहिँ देविकाको हो। अघि यति केलाइसकेको होइन होला।
होला। ऊ पल्लोपट्टि पनि केलाउँदैछ नि फेरि यति नै। अल्छी लाग्यो त सुरुमै। पवित्र, सुरुमै अल्छी लाग्यो त।
मैले त अस्ति केलाएको थिएँ नि दिदी, यो त साह्रो धेरै त छैन कोही।
यस्तोहरू निकाल्नुपर्छ क्या यो चाहिँ। मलाई चिल्ने खालको। रुखको कपाल ए हेर त।
कपाल हुन्छ नि लामो न लामो रुखको नि। अँ।
किन झिकाइदिनु पर्ने हो फेरि?
यो त याङबेन होइन, उयो
गोरी हो त अनि।
ऊ पर पनि लडिरहेको छ खुट्टामा।
आया। के हो, हान्छ कि क्या हो फोन क्यामेराले त तर्से पनि हो।
अब चाहिँ हामी यसलाई चाहिँ यस्तरी केलाउनु पर्छ, यसको यो जुङ्गादारीहरू सबै निकाल्नु पर्छ।
लु जिताएको हाँसे।
ल मन्जिता हाँसेको हेर। ल ल
च्याउ।
छि छि छि, सिङ्गानी
सिङ्गा होइन,
अनि के हो,
हाँस्दाखेरि आउँदाखेरि त्यस्तो भइजान्छ।
धरक गर्छ हाँस्दा। यो झ्याउ चाहिँ एकदमै महँगो पर्छ, किनभने यस्तरी हामीले यस्तो मेहनत गर्नुपर्छ होइन। तर हामी चाहिँ बेच्नु चाहिँ बेच्दैनौँ, स्पेसल अर्डर आयो भने चाहिँ होइन ल्याएर बेच्छौँ,
ल्याइदिन्छु।
ल्याएर बेच्छौँ भन्दा पनि हामी झिकाइदिन्छौँ होइन। यो चाहिँ गाउँदेखि ल्यायो भने चाहिँ यो ओरिजिनल हो क्या, यो चाहिँ ओरिजिनल हो। लिम्बूहरूलाई त थाहा भइ नै हाल्छ होइन, यो ओरिजिनल कुन हो डुप्लिकेट कुन हो भनेर। यो चाहिँ फेरि कस्तो मिठो हुन्छ क्या, माथिदेखि गाउँदेखि ल्याएको चाहिँ होइन पवित्र? साँच्ची पो त। बोल्दा बोल्दा हो गरिजान्छ।
के हो?
बजारमा किन्नु हो भने राम्रै नकेलाएको दिन्छ।
राम्रले सुतिरहेको छु।
पातली सुत्दै रहेछ।
आरामले सुतिरहेको थियो। टेकिँदै कोही निस्किसकेको रहेछु।
बुवा बिउजेको भए गाली खान्थ्यो, आज यत्रो पात्दै सुत्छ त भनेर गाली खान्थ्यो होइन। धन्नै बुवा पनि निदाउनु भएको थियो र मात्रै।
बुवा बाहिर ढिलो आउनु भयो नि त हो, त्यति साह्रो धेरै पातेको सेकेन्ड
अँ साँच्ची पो त।
ए अनि अघि
सेकेन्डमा।
अँ टेकिदिएँ नि।
बिहानै यसो भन्दै थियो म त। उता सरी तामेले होइन, केवल 8 बजे थलिकन यसो बाबै
चुन्दा त भइहाल्छ नि,
अहिले चाहिँ हामी झ्याउ केलाउने मान्छे पनि थप हुँदैछौँ।
अब अहिले एकछिनमा फेरि को आउँछ फेरि?
सङ्गीता कार्की कोही आउँदैन, को आउँछ र, मैले कसैलाई बोलाएको छैन।
छिट्टै नै आउनेछ।
साँच्ची टेस्टी आउँछ, साँच्चीकै टेस्टी बनाउँछ अचार त।
अब खानेहरूले चाहिँ टेस्टी नै छ भन्दै हुनुहुन्छ। अब आफै फुर्के जस्तो नि हुने होइन, तपाईँहरूले पनि लगेर खानुभयो है।
साँच्चीकै सङ्गीताको अचार चाहिँ मैले बेचिदिनु आँटेको, पवित्राको यो पनि बेचिदिनु। पवित्रा, यो याङबेन झ्याउ चाहिँ तपाईँहरूलाई चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला, मलाई मेसेज गर्न पनि सक्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। ल्याउने मान्छे चाहिँ ऊ नै हो।
केलाउँदै हुनुहुँदो रहेछ नि त ल एक्लै
एक्लै छ नि ऊ त, हामी मात्रै पो त।
एक्लै पनि धेरै त नि।
र कुकम्यानले के गर्दै हुनुहुन्छ? के पाक्यो सारा?
सारा के के पाक्यो?
सबै पाक्यो।
यहाँनिर के पकाइस्? सुकुटी, यहाँ चाउचाउको चाउमिन। मन्जिता तिम्रो चुला भत्किगएको छ त, भिडियोमा पनि निस्किने भयो। हामीले चाहिँ अस्ति केलाको साग झ्याउ यति भएको छ, यो चाहिँ पकाउन लागेको। अब यहाँ चाहिँ हामीले खरानी हाल्नुपर्छ। यो खरानीको हाल्नुको कारण चाहिँ, यसको कारण चाहिँ के अरे खरानी हाल्नु? किराहरूको विषहरू मार्ने होइन। अनि त्यो मजाले हालेपछि त्यसको यो जति पनि यो उमा झ्याउमा विषहरू अथवा के केहरू हुन्छ नि किराहरू, हो त्यसको ऊ मार्नको लागि खरानी हाल्ने। यो चाहिँ खरानी, यो खरानी चाहिँ अब हामीमा यसमा लाउनु। यो फाइनली पाकिसकेको छ। अनि यसले चाहिँ यस्तो हुन्छ कि, त्यही भएर यस्तो पकाउनु साह्रो पर्छ। लगभग मैले यो 1 घन्टा जति पकाइसकेँ।
खरानी पनि लगाएको?
खरानी लगाएको। यो चाहिँ हामीले सार्ग्याङमा, ए सार्ग्याङमा अरे झ्याउ उसिनेर रेडी भएको होइन। यहाँ देख पवित्रा, अँ याङबेन झ्याउ याङबेन।
याङबेन हो।
अनि अब यसलाई चाहिँ हामीले धुनुपर्छ, मजाले धोएपछि यस्तो जान्छ, यहाँ हेर खोला जस्तो रातो जान्छ क्या। अब यो चाहिँ सब
खोला जस्तो खोला रातो हुन्छ।
खोला, फोहोर खोला, धमिलो खोला। अनि यो चाहिँ अब हामीले सफा बनाउनु पर्छ। यो सफा बनाउनुलाई चाहिँ एकदमै धेरै टाइम लाग्छ, त्यही भएर मलाई सघाउनको लागि आउनुभएको छ हाम्रो अमृताजी अहिले चाहिँ।
होइन, मेरो पनि धुनु छ क्या अब गएर यस्तो। मैले पनि एक भाँडा उसिनेर आइरहेको छु।
ए अँ,
तर मेरो त धारा ठुलो छ, 3 धारेमा छिटो हुन्छ।
अँ
तर केमा लाएर धुनु होला भन्दैछु के म।
यस्तो चाहिँ, अँ यस्तो चाहिँ यस्तो चाहिन्छ क्या, यस्तो छ। अब यसलाई मजाले हामी धुन्छौँ अनि फेरि तपाईँहरूलाई देखाउँछौँ। नानी के गरेको हो?
पानी हालेको।
केमा?
ल्याङबेङमा।
याङबेन भनेको के हो?
खाने।
खाने? तिमी पनि खान्छौ? मिठो लाग्छ? तिमीले धुको त कसरी खानु होला र नि? कसरी खानु तिमीले धुको चाहिँ? ए ए ए नानी यता हेर त, हाई खानु आउनु भनेर देखाइदेऊ न यता।
हाई खान आउनु।
को कोलाई खानु मन लाग्छ भन न।
बाजे, म, मामु।
खानु मन लाग्छ?
मलाई पनि मन लाग्छ नानी, के लाग्छ न अमृता?
लाग्छ।
अमिता फुपूलाई लाग्छ कि लाग्दैन नानी?
लाग्छ।
ल अस्तिको हाम्रो झ्याउ चाहिँ यति बस्यो होइन। हामीले चाहिँ यो चाहिँ फाइनली धोएर सुकाएर होइन अनि रेडी पारेको। सुकाएको चाहिँ मैले भिडियो गर्नै बिर्सेछु क्या। अनि यो चाहिँ हामीले मजाले सुकेपछि चाहिँ हामीले यो राखेको। अब यसलाई चाहिँ हामीले सार्ग्याङमा बनाएर खानुपर्छ होइन। अनि त्यस पछाडि सुँगुरको मासुमा लाएर खानुपर्छ, यस्तो मिठो हुन्छ, वाउ है। मैले पकाइरहेको छु आज, देखाउने छु तपाईँहरूलाई, यस्तो टेस्टी भएको छ। अनि के अरे यो हरेकमा जेमा लाएर खाँदा नि मिल्छ क्या। अनि यो चाहिँ एकदमै मिठो हुन्छ। अस्ति हाम्रो फाइनल यस्तो भयो, यति रह्यो है। अब मैले बनाएको छु सुँगुरको मासुसँग देखाउँछु ल। हेर्नुहोस्, वाउ, ढ्यान टिडिङ, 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 टिडिङ। यस्तो मिठो भएको छ, कस्तो यस्तो मिठो भएको छ है, के कुरा गरौँ न है। टेस्ट यस्तो मिठो छ, हेर्दा यस्तो छ होइन, टेस्ट त झन् यस्तो दामी छ। ल यो चाहिँ झ्याउ हो, यो चाहिँ झ्याउ हो होइन, यो चाहिँ झ्याउ हो। टक्कै मासु नै त्यो ऊ नै जस्तो भइजान्छ क्या, हातमा लाग्यो खाइदिएको। ल यसरी नै तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। आजको भिडियो नि यस्तै रह्यो। एकदमै धेरै दिन लाग्यो यो भिडियो सकाउनलाई चाहिँ, किनभने त्यो झ्याउ केलाउनु पर्यो, धुनु पर्यो, पकाउनु पर्यो, सुकाउनु पर्यो, अनि रेडी बनाउँदा यस्तो धेरै टाइम लाग्यो होइन। अनि यस्तै भयो आजको भ्लग। तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने आशा गर्छु र मेरो भिडियो हेरेर जति पनि साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Bye bye, see you next video.